मान्छे हो नि त, म रोबोट होइन, होइन? हजुर, जस अहिले चाहिँ I'm very very happy now.
यो गुमनाम बस्न बाध्य चाहिँ किन हुनुभयो कि?
मलाई एकदम म सेन्सिटिभ छु। मलाई जुन चिज मेरो गल्ती नै थिएन त्यसमा बार बार पोक गर्दाखेरि चाहिँ मलाई मन दुखेर हो। सोचेँ कि यो सब चिजबाट टाढै एक्लै जिउँ भनेर। जो पनि कोही खोज्दछ माया हो कि छाया हो, कतै कोही आइलाने हो, मनमा लुकाएको सपना फैलियो मेरो चियाबारीमा। म एक्लै गुमनाम जिन्दगी जिरहेको थिएँ नि त। दाग हुन्छ नि त्यो चाहिँ रहिरहँदो रहेछ, घाउ निको भयो भने दाग चाहिँ रहन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ जानलाई अलिक टाइम लाग्छ होला। काँडा घोचिरहेको टन टन परेको घाउलाई बल्ल निस्केर सन्चो भएको चाहिँ बल्ल I'm feeling relief now. म त कुहिरे भएर नै बाँचिरहेको थिएँ नि त होइन जिन्दगी। हजुर, त्यो मलाई त्यो म कहिले म मेरो फेरि कमब्याक होला यो सबैले सोध्छ कि ज्यादाले भन्दो रहेछ कोही कोहीले कि आँसु बेचेर आयो भन्ने।
गीत सङ्गीतमा मात्रै लाग्नुहुन्छ कि मोडलिङमा पनि फेरि कमब्याक गर्नुहुन्छ?
अब यो उमेरमा म 40+ भइसकेँ होइन, यो उमेरमा मोडलिङको त अब कुनै त्यो छैन। गीतमा आफ्नो गीतमा बस्यो भने पनि हल्का फुल्का मात्रै बस्छु। नेपाल बसेर सधैँ रमाइलो लाग्छ, सधैँ राम्रो आफ्नोपन फिल हुन्छ। अहिले आएर फेरि वर्षौँपछि त्यो फिल भइरहेछ।
एकदमै दिग्गज कलाकार, पुरानो कलाकार, हामी सबैले खोजेको कलाकार पूजा लामा हुनुहुन्छ। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। आउनु, स्वागत हुनुहुन्छ। स्वागत छ।
Thank you so much. अनि कुन चाहिँ च्यानल भन्नुभयो?
हामी एकदम धेरैजना छौँ, समग्र
ए ओके, हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुर हजुर, अहिले चाहिँ म वर्षौँपछि आएर एकदम आरामै छु।
आरामै हुनुहुन्छ।
हजुर,
कस्तो भइरहेछ नेपाल बसाइ?
नेपाल बसेर सधैँ रमाइलो लाग्छ, सधैँ राम्रो आफ्नोपन फिल हुन्छ। अहिले आएर फेरि वर्षौँपछि त्यो फिल भइरहेछ।
अलिकति म हेयरबाटै गएँ है, पहिले व्हाइट थियो, अहिले ब्ल्याक बनाउनु भयो, किन होला?
Sure. ए यो चाहिँ मेरो साथीहरू, मेरो फ्यानलाई म साथीहरू भन्छु, उहाँहरूको चोइस अनुसार म चलिरहेको छु अहिले चाहिँ। उहाँहरूलाई त्यो ब्लन्ड धेरै मन परेन, अनि पूजाजी तपाईँ चाहिँ ब्ल्याकमै आउनु पर्यो भन्नुभएको हुनाले अहिले। अच्छा
अहिले फ्यानहरूसँग प्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ है?
हजुर, फ्यान भन्दिनँ म, उहाँहरू मेरो एन्जल्स हुनुहुन्छ मेरो लागि। उहाँहरू धेरै सपोर्टिभ, उहाँहरूले गर्नु भएर नै म फेरि पूजा लामा भएर खुलेर तपाईँहरूको पनि सामु आइरहेको छु है, नत्र त म एक्लै गुमनाम जिन्दगी जिरहेको थिएँ नि त, त्यही भएर उहाँहरूले गर्नुभएरै हो। हजुर
हो, यो बिचमा लामो समय हराउनु भयो, गुमनाम हुनुभयो होइन?
हजुर,
यो गुमनाम बस्न बाध्य चाहिँ किन हुनुभयो कि?
मलाई एकदम म सेन्सिटिभ छु। मलाई जुन चिज मेरो गल्ती नै थिएन त्यसमा बार बार पोक गर्दाखेरि चाहिँ मलाई मन दुखेर हो। सोचेँ कि यो सब चिजबाट टाढै एक्लै जिउँ भनेर।
एक्लै जिराख्दाखेरि तपाईँलाई सन्तुष्टि मिल्यो त यति दर्शकका माया पाइराख्दाखेरि?
त्यो त कहाँ मिल्छ त? हजुर, कहाँ मिल्छ? मैले अस्ति पहिला इन्टरभ्यूमा भनिसकेँ नि तपाईँलाई, ए तपाईँलाई होइन, उहाँ सम्पदा बहिनीलाई, जस्तो काँडा घोचिरहेको टन टन परेको घाउलाई बल्ल निस्केर सन्चो भएको चाहिँ बल्ल I'm feeling relief now.
हो,
Yeah.
अझै पनि तपाईँ पीडामै हुनुहुन्छ, अहिले पनि आँसु झरिरहेको छ है?
ए न न न, त्यो खुसीको आँसु हो। हजुर हजुर,
के कुरा सम्झिनुहुन्छ विशेष गरी यो उसमा चाहिँ?
होइन कुन चाहिँ उसमा चाहिँ
जसरी यहाँनिर अहिले कुरा गरिराख्दाखेरि तपाईँको आँखा रसायो होइन, यति कोमल हुनुहुन्छ भन्ने दर्शकलाई पनि लागेको थियो।
ए सरी, होइन यो त यस्तो हुन्छ, मान्छे हो नि त, म रोबोट होइन, होइन? हजुर, जस अहिले चाहिँ I'm very very happy now.
जुन किसिमले तपाईँमाथि वज्रपात पर्यो होइन, पीडा पर्यो, त्यसले अझै पनि तपाईँलाई हिट गरिरहेछ है।
यस्तो हुँदो रहेछ अहिले मेरो साथीहरूको होइन मायाले मैले त्यो चिज चाहिँ अब त्यो चिजबाट निस्केँ, तर पनि त्यो दाग हुन्छ नि त्यो चाहिँ रहिरहँदो रहेछ। घाउ निको भयो भने दाग चाहिँ रहन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ जानलाई अलिक टाइम लाग्छ होला।
तर दर्शकको लागि तपाईँ एउटा यस्तो स्ट्रङ लेडी हो जसले होइन धेरै वर्ष अगाडिदेखि गीत सङ्गीत मोडलिङ क्षेत्रमा यति स्ट्रङली तरिकाले लिड गरेको मान्छे यति कमजोर हुनु हुँदैन भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर, म रोबोट होइन नि त, म मान्छे हो, त्यो पनि एकदम सेन्सिटिभवाला परेँ म, त्यही भएर हजुर स्ट्रङ त हो, आइपरेको खण्डमा स्ट्रङ हुन्छु। त्यो अहिले आएर चाहिँ म स्ट्रङ छु कि, पहिला त म सानै पनि थिएँ। हजुर हजुर, स्ट्रङ थिएन।
जसरी तपाईँ बसिराख्नुभयो, गुमनाम भइराख्नुभयो बिच समय, तपाईँ पनि त मिडियासँग अथवा प्रविधिसँग नजिक हुनुहुन्छ, यतिको मान्छे आफ्ना ती पुराना भिडियोहरू, आफ्ना ती पुराना गीतहरू बजिराख्दाखेरि चाहिँ कस्तो हुन्छ देखिराख्दा?
हजुर हजुर, म हेर्थिनँ, मैले कुनै पनि हेर्थिनँ, कहिले कहिले हेर्न पुग्थेँ, फेरि त्यही नराम्रो कमेन्ट्स देखेपछि फेरि मन दुख्थ्यो, अनि फेरि हजुर हेर्थिनँ मैले। त्यही भएर अहिले मलाई नयाँ कलाकारहरू नयाँ के के भइरहेछ मलाई आम अननोन टोटली आम होइन, मलाई थाहा छैन अहिले के भइरहेछ यहाँ भनेर।
भनेपछि जसरी तपाईँ गुमनाम बस्नुभयो, नेपाली फिल्म इन्डस्ट्री, नेपाली गीत सङ्गीतमा के भइरहेको छ भन्ने कुरा तपाईँलाई त्यो पनि थाहा थिएन है?
हजुर हजुर, के पनि थाहा थिएन मलाई। हजुर, अहिले आएर चिन्दैछु बल्ल बल्ल नयाँ कलाकारहरू कति राम्रो राम्रोहरू हुनुहुँदो रहेछ। हजुर,
हेरौँ हेरौँ लाग्दैन थियो आफ्नो आफूले गरेको यो इन्डस्ट्रीलाई?
म त कुहिरे भएर नै बाँचिरहेको थिएँ नि त होइन जिन्दगी। हजुर, त्यो मलाई त्यो म कहिले म मेरो फेरि कमब्याक होला यो सबैले सोध्छ कि ज्यादाले भन्दो रहेछ कोही कोहीले कि आँसु बेचेर आयो भन्ने या फेरि कमब्याकको प्लानिङ गरेर आएको। म त्यो होइन, म कति वर्षपछि आएको। अनि मनोज भेना, मनोज केसीजी अनि उहाँको वाइफ चाहिँ मेरो दिदी हुनुहुन्छ नि त, उहाँहरूले त्यो अवार्ड फङ्सनमा जाउँ भन्नुभयो। म त मोटाइ पनि रहेको छु अहिले होइन, म बुढी पनि भइसक्यो, म जाँदिनँ भनेको। अनि जबरजस्ती एकछिन जाउँ भन्नुभयो, त्यहाँनिर अनुपजीले बाइट्स लिइदिनु भयो, अलिकति इन्टरभ्यू लिइदिनु भयो।
हो।
त्यहाँ पनि मान्छेहरूले फेरि कतिपय मान्छेहरूले पोकिङ गर्न थाल्यो मलाई होइन। अनि मैले चाहिँ यस्तो सोचेँ कि अब त यार अब त बुढी नै भइसक्यो, अब पनि पछि नछोड्ने भनेपछि म आफ्नै आइडीबाट त्यसपछि उहाँहरूलाई आफ्नो लागि डिफेन्ड गर्न पुगेँ। त्यसरी चाहिँ मान्छेहरूले पूजा लामा नै आएछ रियल भनेर चाहिँ त्यहाँबाट सपोर्ट गर्न थाल्यो।
तपाईँ बुढी भन्नुहुन्छ तर अझै पनि तपाईँलाई क्रस भन्ने धेरै छन् कि?
हजुर, त्यो उहाँहरूको अब आफ्नै धारणा होला नि त, हजुर माया गर्नुहुन्छ होला नि त, त्यही भएर।
जसरी तपाईँ अब आउनुभयो, अघि भन्नुभयो होइन, अब नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक हुने सम्भावना चाहिँ कतिको छ?
हजुर हजुर, फिल्म इन्डस्ट्रीमा भन्दाखेरि पनि फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ उहाँहरूले अब मलाई यो रूपमा यो उमेरमा अफर दिनुहुन्छ भने ठिकै छ होइन, नत्र म चाहिँ गीतै लिएर आउनेवाला छु। अनि मेरो गीत अहिले रेडी पनि हुँदैछ, अरेन्जमेन्टको काम भइरहेछ। हजुर,
जुन समयमा तपाईँका म्युजिक भिडियोहरू आए त्यो समयको धेरैले भन्छन् तपाईँ जुन जेनरामा आउनुभयो, जुन समयमा आउनुभयो त्यो समयको त निकै चलेको हट हिट मोडल भन्नुहुन्छ नि त होइन? त्यो समयमा जुन किसिमले तपाईँले प्रस्तुति दिनुहुन्थ्यो कमै नायिकाहरू त्यति खुलेर दिनुहुन्न।
त्यो बेलामा हजुर हजुर हजुर, त्यो अब के भन्छ कथाको पनि माग थियो, अनि म सुपर मोडल पनि थिएँ होइन, सानै पनि थिएँ, त्यही भएर कथा अनुसार गर्दै गइरहेको थिएँ।
हो।
हजुर
अब फेरि गीत सङ्गीतमै आउँदै हुनुहुन्छ है?
हजुर, म गीत चाहिँ अब गीतलाई नै निरन्तरता दिने। हजुर,
अब के छ, नेपालमै बस्नुहुन्छ कि होइन नेपालमा केही समय काम गरेर पहिले जहाँ हुनुहुन्थ्यो त्यहीँ नै फर्किनुहुन्छ, के छ?
होइन म नेपालै बस्छु। हजुर, अहिले मैले यति धेरै माया पाइरहेकी छु होइन, मलाई लाग्थेन कि मलाई कसैले माया गर्छ होला नेपालमा भनेर, तर उहाँहरूले खोजिरहनु भएको रहेछ कि पूजा कहाँ हरायो भनेर होइन, कति माया गर्नेहरू हुनुहुँदो रहेछ। म उहाँहरूको लागि भए पनि बस्छु अब चाहिँ। हजुर, अब डटेर गीत सङ्गीततिर नै अलिक निरन्तरता दिने काम गर्छु।
अब गीत सङ्गीतमा मात्रै लाग्नुहुन्छ कि मोडलिङमा पनि फेरि कमब्याक गर्नुहुन्छ?
अब यो उमेरमा म 40+ भइसकेँ होइन, यो उमेरमा मोडलिङको त अब कुनै त्यो छैन। गीतमा आफ्नो गीतमा बस्यो भने म हल्का फुल्का मात्रै बस्छु।
यहाँ नेपाल आइसकेपछि चाहिँ नि कुन कुन हिरो हिरोइनलाई चिन्नुभयो त नयाँ?
साम्राज्ञी, सी सो ब्युटिफुल।
हजुर हजुर।
अनमोल त मेरो अब भतिजे भनौँ न होइन, उसको मम्मी मेरो दिदी हुनुहुन्छ, ब्लड रिलेसन होइन तर पनि सानोदेखि देखिरहेको। अनमोल त अभियसली चिन्छु, अनि प्रदीपजी चिन्छु, पल्सा पनि चिन्दैछु हजुर, पर्सनली होइन उहाँहरूलाई चाहिँ। अनि गीतमा चाहिँ हाम्रो सुशान्त केसीहरू, हजुर हजुर हजुर, ज्योतिजीहरू, हजुर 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 हेर्दै,
अब चाहिँ कस्तो खालको ज्योति उहाँको प्रस्तुति हेर्नु भएको छ है?
हजुर हजुर, सी is very entertaining है। हजुर हजुर
हो। पछिल्लो समय दुर्गेश थापा गीत सङ्गीतमै हुनुहुन्छ र मैले सोधेको है, चिन्नुहुन्छ उनलाई?
हजुर हजुर, होइन मैले त चिन्दिनँ, मतलब उहाँहरूले त चिन्नुहुन्न, मैले चाहिँ चिन्छु। हजुर, मतलब देखेर देखेर उहाँ पनि हजुर एकदम राम्रो पर्फर्मर हुनुहुँदो रहेछ। हजुर,
जस्तो पुराना गीतहरू तपाईँका अलिकति नाच्ने खालका गीतहरू छन् होइन, अब चाहिँ कस्तो खालको गीत आउँदैछ?
अब त्यही हो, उहाँहरूको एक्सपेक्टेसन भनेपछि मेरोबाट त अब त्यही डान्सिङ नम्बर हुन्छ नि त। हजुर, त्यसले नचाउने। हजुर
त्यस्तै खालका।
हजुर हजुर, डान्सिङ।
ओके, अब भने अन्तिम अन्तिममा छौँ। धेरैले सोच्नु होला यति राम्री गायिका हुनुहुन्छ, यति राम्रो मोडल हुनुहुन्छ, थोरै उहाँको पुरानो गीत यसो सम्झिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने लागिरह्यो होला होइन?
ए
कुनै एउटा अथवा आउन लागेको कुनै भए पनि।
ए गीत
हजुर, थोरै दुई लाइन सुनाइदिनुहुन्छ?
होइन होइन, अहिले सरी त्यो रिभिल गर्न मिल्दैन किनभने त्यो कम्प्लिट पनि भएको छैन। हजुर, गीतहरू त धेरै गाइसकेँ होइन, अब पछि ए सरी,
पुरानी पुरानी भए पनि यहाँ साथीहरू धेरै लाइभ सुन्न आतुर हुनुहुन्छ कि?
ओके, पुरानै गीत गाइदिनु, नयाँ त अहिले रिभिल गर्नु मिल्छ।
पुरानो, ओके, अब रिभिल नगरौँ पुरानो।
हजुर, त्यो पनि हाफ मात्रै कम्पोजिसन भएछ, हाफ मात्रै अरेन्जमेन्ट भएछ भनेपछि। जोबनले कोही खोज्दछ, माया हो कि छाया हो, कतै कोही आइलाने हो, मनमा लुकाएको सपना फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। Thank you.
Thank you so much. यति राम्रो प्रतिभा, यति राम्रो मान्छे गुमनाम नहुनुहोस्, हामी यही शुभकामना दिन्छौँ है त।
हस्, thank you. हजुर, हस्, हुन्छ।
हस्, thank you so much.